पानी जहाज चलाउने, भूपग्रह उडाउने लगायत ठुल्ठुला कुरा गरिरहेको हामी सुन्छौँ। कमसेकम शिक्षा सबै जनताले पाउने गरी शिक्षाको बन्दोबस्त, स्वास्थ्यको बन्दोबस्त गरिदिए हुने थियो। सानो सानो कुराबाट सुरु गरेको भए हुन्थ्यो। जस्तो आजै हामीले सुन्यौँ, रौतहटको लालबकैया नदीको आडैमा रहेको एउटा विद्यालयमा 17 वर्षदेखि विद्यार्थीहरू बोरा ओछ्याएर पढिरहेको रहेछ। अब स्वास्थ्य उपचार पहाड र हिमालका जिल्लाका सुत्केरी हुने महिलाहरूलाई हवाईजहाज र हेलिकप्टरबाट ल्याएको, त्यही हो स्वास्थ्य उपचार भने। त्यसरी गर्नै पर्दैन। गाउँगाउँमा, टाेल टाेलमा स्वास्थ्य केन्द्रहरूको बन्दोबस्त गर्ने र यसको लागि स्थानीय तहमा जनताको सहभागितामा निस्वार्थपूर्वक काम गर्नुपर्छ। जनप्रतिनिधिहरू सबै पार्टीका जितेका छन् त, मधेसमा मधेसवादी पार्टीका, हिमाल पहाड तराई उपत्यकामा सरकारमा गएका पार्टीहरूकै जनप्रतिनिधिहरू छन् र स्थानीय तहलाई राम्रोसँग काम गराउन दिएको भए देशको मुहार यति बेलासम्म परिवर्तन भइसक्ने थियो। सन्तुलित विकास, सबै पालिकाहरूमा सहरको विकास गरिएको भए देशको सन्तुलित विकास हुने थियो। टोलबाट सुरु गर्नुपर्छ, ठुलो कुरा गरेर हुँदैन। टोलबाट, वडाबाट, जिल्लामा बन्दोबस्त नगर्नेहरूले पैसा खर्च गरेर, सामान बाँडेर, लोभ देखाएर चुनावमा जितेर सङ्गठन ठुलो बनाउने, सरकार चलाउने र त्यस्ता सरकारबाट देशको विकास नहुने अहिले हामीले देख्यौँ। यो 35 वर्षमा हामीले देख्यौँ। सरकारमा गएकाहरू बाहिर हुँदा राम्रा, एकदम निस्वार्थ कुरा गर्ने, इमान्दारिताको कुरा गर्ने, सरकारभित्र गएपछि बिग्रिए। हामीले देखिरहेकै छौँ। बिजुली उत्पादनै गरेन हाम्रो देशमा। अहिले यो माइक चलिरहेको पनि भारतले 600-700 मेगावाट बिजुली पठाएको कारण चलिरहेको हो। नदीनाला भारतलाई दिने यहाँ साथीहरूले भनिसक्नुभयो। 46 सालपछि सबभन्दा पहिला अन्तरिम सरकारले भारतलाई दिएको नेपालको नदीनाला भारतको साझा भनेर लेखिदियो। सरकारमा गएकाहरूले जनतालाई के के आश्वासन दिए र त्यो के के पुरा भयो, के के पुरा भएन, समीक्षा गर्नुपर्छ सरकारमा गएकाहरूले। अब अध्यादेशको कुरा आयो, अस्ति भर्खरै अध्यादेश 4-5 वटा जारी गर्यो सरकारले। कालोबजारी ऐन 2032 लाई संशोधन गर्ने अध्यादेश जारी गर्यो। त्यसमा त्यो कानुन ऐनमा, कालोबजारी ऐन रोक्ने ऐनमा 20% भन्दा बढी नाफा लिन पाउँदैन भनेर लेखाएको थियो। अब त्यो दफा नै हटाइदियो अध्यादेश जारी गरेर। त्यसपछि के हो, 6 महिना अगाडि सिमेन्टी एक बोराको 400 रुपियाँ, अहिले 800 रुपियाँ। 20% भन्दा बढी नाफा लिन नपाउने त्यो खारेज गरेपछि मनोमानी मूल्य निर्धारण भयो। यसमा सरकारको संलग्नता देखियो जनतालाई पीडा दिने काममा। औषधिको आयात र तिनको अधिक मूल्य, धेरै मूल्य राख्ने काम भइरहेको छ। हाम्रो देशमा सबै औषधि बन्दैन बिरामीको लागि, सरकारमा गएकाहरूले बनाउन सकेन, बनाउनु पर्ने थियो, अनुगमन छैन। गुणस्तर नभएका सामानहरू, लेबल नभएका सामानहरूको वस्तु खुल्ला रूपमा बिक्री भइरहेको छ। उपभोक्ता अदालत छ, तर उपभोक्ता ठगीमा परिरहेको छ। र साथसाथै नेपालमा उत्पादनै गर्न सकेन सरकारले। जस्तो दाल, चामल, तरकारी, फलफुल सबै अब भारतबाट र अरू देशबाट आपूर्ति भइरहेको छ। वस्तु र सेवाको आपूर्तिमा अराजकता नै छ भन्दा फेरि फरक पर्दैन। स्थानीय पालिकाले स्थानीय जनतालाई उत्साहित गर्नुपर्ने कृषिदेखि। त्यसकारण ठुल्ठुलो कुरा गरेर मैले अघि पनि यहाँ राखेँ, ठुल्ठुलो कुरा गर्नु पर्दैन, सानो कामबाट गर्ने। शिक्षा सबैलाई दिएको भए भक्तपुर नगरपालिकाले 26 वर्ष भयो कलेजहरू सुरु गरेर देशभरिका विद्यार्थीहरूलाई हामीले पढाइरहेका छौँ। अब ख्वप विश्वविद्यालय सुरु गर्छौँ भन्दाखेरि हामीलाई दिँदै नदिने, करोड करोड जनतासँग शुल्क लिएर डाक्टर पढ्नुपर्ने, हामीले त 10-15 लाखमा पढाउने भनिरहेका छौँ। अब कर्मचारीहरूलाई पनि जवाफदेही बनाउनु पर्ने, कर्मचारीहरू पनि लामो कतै नबस्ने, त्यो आरोप आउँछ भनेर। जस्तो प्रदेशका सचिवहरू 9 महिना पनि बस्दैन। प्रदेश सरकार भएपछि त्यहाँ त्यो प्रदेशलाई राम्रो बनाउन अब जनप्रतिनिधिहरूले नीति बनाउने, कर्मचारीले कार्यान्वयन गर्ने हो। सचिवहरू त त्यहाँ हुनुपर्ने हो, बस्नुपर्ने हो। र सङ्घमा सचिवहरूको तपाईँहरूलाई थाहा छँदैछ, सचिव पद बस्दा बस्दै राजीनामा दिएर संवैधानिक आयोगमा जाने र सचिवको अवकाशपछि फेरि कुनै ठाउँमा जाने, त्यो स्थिति छ। काम राम्रो भइरहेको छैन, पद धेरै सिर्जना भयो, निकाय धेरै भयो, सरकारी निकाय, जनताको करबाट चल्ने निकाय धेरै, काम धेरै छैन। नेपाल ट्रस्ट भन्ने छ, वीरेन्द्र र उनको परिवारका सबै जग्गा जमिन घरलाई राष्ट्रियकरण गरेपछि त्यो नेपाल ट्रस्टमा राखिएको त्यो जग्गा जमिन 16 वर्ष भयो त्यो गठन भएको। त्यति बेला जे जति आयो सर त्यो ट्रस्टमा त्यति नै हो, नयाँ केही थपिएको छैन। तर भएको त्यो सम्पत्तिहरू भवन र जग्गा व्यक्ति व्यक्तिलाई भाडामा दिएर कुम्ल्याउन दिएको छ सरकारले। अब हाम्रो 108 रोपनी सल्लाहकारीको जग्गा त्यो खोप विश्वविद्यालयलाई दिनु पर्यो भन्दाखेरि सरकारले दिएन। र यो नारायणहिटी दरबारको अगाडि भएको जग्गा, अरू अरू ठाउँमा भएको जग्गा व्यक्तिलाई दियो, ठुल्ठुलो भवन बनाउन लगायो। यसले के थाहा हुन्छ? नेपाल ट्रस्टको जग्गा पनि दुरुपयोग, बाल मन्दिरको जग्गा र भवन व्यक्तिले रजाइ गरिरहेको छ। जनताको करबाट भ्यू टावरहरू बन्यो, धरहरा पुनर्निर्माण भयो, व्यक्तिलाई जिम्मा लगायो। त्यसपछि अब अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्ने बानेश्वरमा अहिले संसद चलिरहेको छ। सिंहदरबारभित्र संसदको भवन अब बनिसक्नुपर्ने थियो, सरकारको व्यवस्थाले गर्दा अझै बनेको छैन, अब केही समयमा बनिसक्छ। त्यो बनिसकेपछि त्यो भवन के गर्ने? अन्तर्राष्ट्रिय सभा सम्मेलन केन्द्र, त्यसलाई पनि व्यक्तिलाई ठेक्का दिइहाल्ने यिनीहरूको तयारी छ सरकारको। व्यक्तिलाई पोस्ने, आम जनतालाई होइन, सारा जनतालाई उठाउनु पर्नेमा केही व्यक्तिलाई पोस्ने काम सरकारबाट भइरहेको छ। शिक्षा, स्वास्थ्य, सडक, बिजुलीमा सरकारी कोष खर्च हुनुपर्ने त्यो 30% पनि खर्च हुँदैन बजेटको, भ्रष्टाचार बढ्दो छ। र साथसाथै हामीले धेरै अगाडिदेखि उठाएको अब दुई दलीय तानाशाही नेपालमा सुरु हुने भयो। यो 46 सालपछि नै हामीले यसको सङ्केत देखेका थियौँ। यस्तो हुनु हुँदैन, जनताका प्रतिनिधिहरूलाई निषेध गर्नु हुँदैन, जति प्रतिनिधि आउँछ त्यो प्रतिनिधित्व गराउनुपर्छ भनेर हामीले उठाउँदै आएको हो। तर सरकारमा पुगेकाहरूले हामी नै सबै हौँ भन्ने खालको अहङ्कार चाहिँ हामीले देखिरहेका छौँ। जनतालाई अन्धविश्वासमा राखेर शासन गर्नेहरू, अब अघि हामीले हिटलरको कुरा सुन्यौँ, मोदीको, ट्रम्पको, हामीलाई ईश्वरले पठाएको भन्ने पहिला राजा महाराजाहरूले भन्थे, अहिले जनताबाट निर्वाचित नेताहरू त्यस्तै भन्न थाले। त्यसकारण जनतालाई अन्धविश्वासमा राखेर होइन, विज्ञानसम्मत ढङ्गले शासन गर्नुपर्छ, विज्ञानको आधारमा त्यसरी गर्नुपर्नेमा त्यो भइरहेको छैन। अब विदेशी नागरिकले पनि नेपालमा अपार्टमेन्ट किन्न पाउने भनेर कानुनै बनायो। हाम्रो देश जस्तो भूगोल कम भएको ठाउँ, हिमाल पहाड तराई 67% कति कृषिको लागि काम लाग्ने त जम्मा 13% भूमि छ। यही ठाउँमा घर बनिरहेछ, ठुल्ठुलो अपार्टमेन्ट बनिरहेछ, त्यो पनि विदेशीलाई बेच्ने भनेपछि देशै बेचेको सरह हुन्छ। त्यसकारण हामीले विदेशीलाई बेच्ने होइन, नेपाली जनतालाई बसोबास दिने हो घर बनाएर। अब हिमाल पहाड तराईका कति नेपाली दाजुभाइहरू अहिले पनि कच्ची घरमा बस्न बाध्य छन्। उनीहरूको त्यो घर बस्न लायकै छैन जनताको, तर सरकारलाई चासो छैन। र ठुल्ठुला उपलब्धि प्राप्त गर्ने हो भने ससाना कामबाट मात्र त्यो ठुलो उपलब्धि सम्भव हुन्छ। कृषिमा हामीले ध्यानै नदिएपछि दाल चामल तरकारी फलफुल विदेशमा किन्नु परेपछि अनि ठुल्ठुलो उपलब्धि भू उपग्रह उडाउने भनेर कहाँ सम्भव हुन्छ? सानो काम चाहिँ सरकारले ध्यान दिनुपर्छ। अब ट्रम्पले बोल्दैमा यहाँको प्रधानमन्त्रीले त्यस्तै बोल्न मिल्छ? ट्रम्पले त अब जथाभावी बोल्ने मान्छे भनेर त पहिल्यैदेखि आएकै हो, पहिला पनि बसेको। अब उसले शक्तिशाली बनाउने, महान बनाउने अमेरिकालाई भनेर भनेको छ। तर संसारका अरू नेताहरूले त्यसो नभन्नु, यो पृथ्वी भनेको हाम्रो साझा घर हो, सबैलाई महान बनाऊ, सबै देश सँगसँगै उठाउँ, सबै मान्छेलाई सँगसँगै उठाउँ भनेर भनिरहेछन्। तर ट्रम्प आउने बित्तिकै क्युबालाई राज्य प्रायोजित आतङ्कको देश भनेर आरोप लगायो, उसलाई फेरि नाकाबन्दी लगाउने, आतङ्कवादी भनेर आरोप लगाउने। आतङ्कवादी भनेपछि आक्रमण गर्ने न्यु हो त्यो। त्यसपछि WHOबाट निस्कने, पेरिस सम्झौताबाट निस्कने काम जुन गर्यो त्यो जनताको हितमा छैन र मिलेर अघि बढौँ भन्ने भावना नभएसम्म कुनै पनि मानव जातिको हितमा काम गर्छु भन्नेहरूले मिलेर गर्ने भावना ल्याएन भने त्यो ठिक हुँदैन। जस्तो रुस हामीले देख्यौँ नि, 1917मा अक्टोबर क्रान्ति भयो लेनिन र स्टालिनको नेतृत्वमा। 18-20 वर्षमा संसारको दोस्रो अर्थतन्त्र कसरी भयो? मिलेर अगाडि बढ्यो, सारा गरिबहरूलाई, जनतालाई काम दियो, पढायो, त्यो देश धेरै माथि उठ्यो। त्यसकारण हाम्रो देशमा अहिले पनि 6 लाख बालबालिका विद्यालय बाहिर छन् र 12 पास भएकाहरू सबैलाई घरखेत बेचाएर सरकारले विदेश पढ्न पठाउँछन्, युवालाई करोडौँलाई बाहिर रोजगारीमा पठाउँछन्। हाम्रै देशमा रोजगारी दिने, हाम्रै देशमा पढाउने अहिले 500 भन्दा बढी हाम्रा कलेजहरू विद्यार्थी नभएर बन्द हुने अवस्थामा छन्। हाम्रो कलेज बन्द हुने, विदेशमा हाम्रो घरखेत बेच्न लगाएर पठाउने सरकारको काम यो होइन भनेर हामीले सरकारलाई सुझाव दिइरहेका छौँ। र बीआरआई मानव जातिको साझा हितसँग सम्बन्धित हो, यसमा कुनै सर्त छैन। त्यस्तै ब्रिक्स यो पुँजी सहयोग रे लगानी होइन, पुँजी चाहिँ दिने, लगानी भनेपछि त नाफा आफैले लिने, जसले जसले पुँजी सहयोग गर्न सक्यो उसले सहयोग गर्ने गरिब देशलाई, यो ब्रिक्सका देशहरूले। तर लगानीको रूपमा होइन, लगानी भनेपछि नाफा लिने हो, नाफा नलिने। अहिले हामीले विदेशी सामान ल्याउनु पर्यो भने हामीले जति पनि उपयोग गर्छ हाम्रो, त्यो सबै डलर तिरेर विदेशी सामान ल्याएको। त्यसकारण ब्रिक्सले आफ्नै देशको मुद्रालाई जोड दिएको छ। एमसिसी भनेको अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने सर्ट भएको, सर्ट भएकोले हाम्रो देशलाई विदेशीले चलाउँछ। त्यसकारण ब्रिक्स र बीआरआईमा सर्ट छैन, एमसिसीमा सर्ट छ। र राजनीतिक पार्टीले राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा आफ्नो स्पष्ट दृष्टिकोण राख्छ। नेपाल मजदुर किसान पार्टीले यसरी स्पष्ट दृष्टिकोण राख्दै आएको छ। अध्यादेशको विषयमा हामीले संसदको मुखमा संसद चलिरहेको छ, चलाउन मिल्छ, अब बोलाइसक्यो 18 गतेबाट सुरु हुन्छ भनेर, यही माघ 18 गते, पुस महिनामा 14 गते आएर 4 गते यो अध्यादेश जारी गर्यो। त्यति बेलै संसद बोलाएर छलफल गर्नुपर्ने अध्यादेश ल्याउनुभन्दा अगाडि। जनताको सरकार जनताप्रति जवाफदेही हुन्छ, संसदप्रति जवाफदेही हुन्छ। र अध्यादेश जारी गर्नु सामान्य अवस्थामा संसदलाई औचित्यहीन बनाउनु हो। त्यसकारण हामीले यो अध्यादेशलाई पालनै गर्नु परेन। 20% भन्दा बढी नाफा खान पाइँदैन भनेर लेखेको खारेज गरेर जति खाए पनि हुन्छ भनेर लेख्यो भने जनताले त्यस्तो अध्यादेशलाई पालना गर्न पर्छ र पर्दैन। यस्तो निरङ्कुश ढङ्गले ल्याएको अध्यादेशलाई हामीले पालनै गर्नु हुँदैन र हामीले सबैलाई भन्नुपर्छ 20% भन्दा बढी नाफा खान पाइँदैन, जथाभावी मोल नतोक्नु। जनता उठेपछि कसैले रोक्नै सक्दैन। यो त सरकारलाई पनि थाहा होला नि, संसारमा यही हो। अन्याय धेरै भएपछि, अत्याचार भएपछि त जनता उठ्छ।